हेलो गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियोमा छ सिरोही बाख्रा, खास गरी सिरोही बाख्रा कसरी पालन गरिन्छ, यिनीहरूलाई पालिरहँदा के के कुरामा ध्यान दिनुपर्दछ, यिनीहरूको बजार भाउ कस्तो छ, यिनीहरूलाई दबाई पानी खाना अनि यिनीहरूको लागि खोर व्यवस्था कसरी गर्नुपर्ने हुन्छ, मैले यो भिडियोमा सबै कुरा जानकारी गराउनेछु। केही क्षणमा म यो फार्मको ओनरसँग छोटो मिठो कुराकानी गरेर सिरोही बाख्रा सम्बन्धी अपडेट सबै कुरा गराउनेछु। तपाईँहरूले यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। सरलाई मैले स्वागत गरेँ। स्वागत छ हाम्रो च्यानलमा अनि नमस्ते।
नमस्कार सम्पूर्ण दर्शक।
हजुरको शुभ नाम अनि हजुरको फार्मको लोकेसन भनिदिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ कलाम खान।
हजुर।
र कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलरी गाउँमा मेरो फार्म पर्छ।
हजुर। हजुर।
अनि लोकेसन साथीहरूले आउने योभन्दा पहिले पनि मैले बोलिसकेको छु।
हजुर।
पूर्वबाट आउँदाखेरि भैरवा हुँदै लुम्बिनीको पर्सा चौकमा आएर मलाई कल गर्दा हुन्छ।
हजुर।
या त पर्सा चौकदेखि 5 किलोमिटर पर्छ मेरो फार्म।
हजुर।
मेरो फार्मको नाम चाहिँ न्यू एकीकृत कृषि तथा पशुपन्छी फार्म हो।
हजुर।
गुलरी गाउँ भन्ने कहाँ छ भन्ने सोद्धा हुन्छ।
हजुर।
अनि पश्चिमबाट आउँदाखेरि गोरसिंहा या 4 नम्बर जितपुर हुँदै तौलियावा हुँदै तौलियादेखि 13 किलोमिटर मेरो घर पर्छ पूर्व। अनि त्यही मेरो पश्चिमी हो सर।
सर, हजुरले यो सिरोही बाख्रा कति वर्षदेखि पाल्दै हुनुहुन्छ?
यो लगभग 14 वर्ष मेरो अब खतम हुन लागिरहेको छ सर।
ए, 14 वर्षदेखि पाल्दै हुनुहुन्छ, धेरै वर्षको अनुभव छ हजुरसँग। कस्तो रहेछ त सिरोही बाख्रामा आम्दानीको हिसाबले अनि पाल्दाखेरि यिनीहरूलाई दुःखहरू कति छ, आमदानी कति छ, कस्तो छ, यसको बारेमा भनिदिनुहोस् न।
यस्तो छ सर, कुनै पनि काम बिना दुःखको हुँदैन।
हजुर।
दुःख त सबै काममा गर्नुपर्छ, तर दुःख गरे बापत धेरै काममा अब रिजल्ट आएको छैन।
हजुर।
तर यो बाख्रा पालेकोमा सबैभन्दा राम्रो रिजल्ट सिरोहीमै आएको छ।
हजुर। हजुर।
एक वर्षमा बोका चाहिँ 70देखि 110 केजी हुने यो बाख्रा हो।
हजुर।
अनि माउहरू चाहिँ जति ठुलो हुँदै जान्छन् लगभग लगभग 100 केजी, 120, 150 केजीसम्म माउ भएको छन्।
हजुर।
अब स्याहार सुहारका उपर पर्छ। त्यस कारणले गर्दा अब लोकल पाल्दा एक वर्षमा जति पाले पनि 15-16 केजी मासु मात्रै आउने हो।
हजुर।
यो एक वर्षमा पाल्यो भने 40-45 केजी मासु आउँछ। त्यसको 3देखि 4 गुणासम्म यसमा मासुमै बेच्दा फाइदा हुन्छ।
ए, सर, हजुरसँग अहिले सिरोही जातको बाख्रा कति छन् सबै अब बोका, पाठा, पाठी अनि माउ गरेर?
योभन्दा त मसित पहिला 150 जति थिए, 145, अहिले मसित लगभग लगभग 110वटा 15वटा छन्, बिक्री हुँदै गरिरहेछन्, यता जन्मिरहेछन् पनि।
हजुर। हजुर। सर, हजुरले लगभग 14-15 वर्षदेखि सिरोही बाख्रा पाल्दै आइरहनु भएको छ। खास गरी अहिले गर्मीको मौसम चलिरहेको छ। गर्मीको मौसममा यो ठुलो जातको यो सिरोही बाख्रालाई कसरी रेखदेख गर्न सकिन्छ, यिनीहरूको खाना पानी अनि खोर अनि चराउने, यसको बारेमा खुलाइदिनुहोस् न।
अब यस्तो छ, गर्मीको बेलामा हामीले ख्याल गर्नुपर्छ मौसम अनुसार, चाहे चिसो होस् चाहे गर्मी होस्। गर्मीमा यदि हामीले अब खुल्ला राखेनौँ भने यिनले गर्मी लाग्छ, त्यसपछि छेरौटे पनि लाग्न सक्छ, अरू पनि रोग लाग्न सक्छ, कमजोर हुन्छन्।
हजुर। हजुर। हजुर।
र त्यस कारणले गर्दा हामीले जहाँ यिनी बस्छन् त्यहाँ खुल्ला राखिदिनुपर्छ र दिनमा कम्तीमा एकचोटि गुड पानी र बिरे नुन मिसाएर दिँदा एकदम राम्रो हुन्छ। र मैले अहिलेसम्म गहुँको पिठो, गहुँ दानामध्ये दिइरहेको छु।
हजुर।
यदि जौ या मकै मध्ये कुनै एउटा छ भने एकदम राम्रो हुन्छ।
पहाडतिर पाल्नुहुने साथीहरूले यसलाई कस्तो किसिमको, पहाडमा त घाँस, डाले घाँसहरू पाइन्छ, धेरै प्रकारको घाँस पाइन्छ, त्यो घाँस खुवाउँदा कस्तो होला?
अब यस्तो छ, सबभन्दा राम्रो पशुको लागि नै घाँस हो, अन्य होइन।
हजुर। हजुर।
तर हामीले अन्न पनि दिने गरिरहेछौँ, थोरै थोरै अन्न पनि चाहिन्छ।
हजुर।
यदि घाँस छ भने धेरै अन्न दिन पर्दैन, घाँस सबभन्दा राम्रो, चाहे डाले घाँस चाहे भुइँको घाँस हो।
हजुर। सर, यो सिरोही जातको बाख्राको यसको बोका खसीको हाइएस्ट राम्रो स्याहार सुसार रेखदेख भयो भने यसको मासुको हिसाबले, वेटको हिसाबले हाइएस्ट बोका खसी कतिसम्म आउन जान्छ सर?
अब यस्तो छ, मैले 200 केजीसम्म देखेको छु, तर मेरो घरमा त्यस्तो भएको छैन।
200 केजी।
अब धेरै साथीहरूले मैले नै दिएको छु, मेरै घरबाट 190 केजीसम्म भएको छन्, एकदम ठुल्ठुलो भएको छन्।
हजुर। हजुर। हजुर।
अब स्याहार सुहारमा भर पर्छ।
हजुर।
सर, यो सिरोही जातको बाख्रा खास गरी हाम्रो देशमा हजुरले त तराईमा पाल्नु भएको छ, मलाई थाहा छ। यस्तो लगभग 30-40, 38-40 डिग्रीमा अहिले एकदमै रमाइरहेका छन्। नेपालको हिमाल, पहाड र तराईमा सबैभन्दा उपयुक्त यसलाई कुन हुन्छ र कस्तो वातावरणमा यो एकदम छिटो हुर्किन्छ?
नेपालमा सबभन्दा राम्रो चलेकै बाख्रा भनेको सिरोही नै हो, किनभने यो जुनसुकै हावापानीमा अनि जुनसुकै चरन क्षेत्रमा सबै ठाउँमा यो हुन सक्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो जसले पनि पाल्दा, चाहे तराई हो, चाहे हिमाल हो, चाहे पहाड हो, एकदम सुटेबल हुन्छ।
हजुर। अहिले यतिखेर हजुरको फार्ममा के के सेवा दिइरहनु भएको छ हाम्रो भ्युवर्सहरूलाई अथवा नयाँ किसान साथी मित्रहरूलाई अथवा पुरानै जसले बाख्रा फार्म गरिरहनु भएको छ उहाँले अथवा सिरोही बाख्रा पाल्छु, ट्राई गर्छु, मैले पनि आफ्नो व्यवसाय सुरु गर्छु भन्ने मित्रहरूको लागि के के सेवा छ अहिले हजुरकोबाट, के के बेच्नु भएको छ?
अब सेवा भनेको मसित अब पाठी, पाठा, अनि बिहाको माउ, प्रेग्नेन्ट माउ, अब किसानको आवश्यकता अनुसार, माग अनुसार हामीले यहाँबाट जो हामीसित उपलब्ध हुन्छ दिने गरिरहेछौँ।
हजुर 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 हजुर
अनि साथीहरूले, नयाँ साथीहरूले या विदेशबाट फर्किएका या विदेश जान सोच्नुभएका साथीहरूले जो जति लगानी लगाउनुहुन्छ विदेश जानलाई या अरू काममा, त्यसको आधा लगानी लगाउनुहुन्छ भने तपाईँको लगानी तपाईँकै घरमा हुन्छ र त्यसको उत्पादन बेचेर एक वर्षमा तपाईँको लगभग लगानी उठ्छ।
हजुर हजुर हजुर
तर सिस्टमले पाल्नुपर्छ। सिस्टम भनेको अब सबै एकै नासको पाल्नु हुँदैन, पाठी पनि लानु पर्यो, पाठी प्रेग्नेन्ट पनि लानु पर्यो, प्रेग्नेन्ट माउ दोस्रो तेस्रो भए लानु पर्यो, बच्चा सहितको माउ पनि दुई चारवटा लानु पर्यो।
हजुर हजुर हजुर
त्यस्ता यदि गर्न सक्नुहुन्छ भने तपाईँको 6 महिनासम्म, 6 महिनाभित्रमा तपाईँको केही न केही लगानी आम्दानी आउन सुरु गर्छ।
हजुर। 14-15 वर्षदेखि सिरोही बाख्रा पाल्दै हुनुहुन्छ, अनुभव पनि धेरै छ र हजुरको अनुभवबाट एउटा कुरा भनिदिनुहोस् कि हाम्रो भ्युवर्सबाट, जस्तो हाम्रो नेपाली दाजुभाइहरू धेरैजना खाडी मुलुकतिर हुनुहुन्छ, गर्मी तातो घाममा दुःख गरिरहनु भएको छ दुई चार पैसाको लागि, यदि उहाँ मित्रहरू पनि हजुरले जस्तै आफ्नै स्वदेशमै बसेर बाख्रा पालेर, त्यसमा पनि सिरोही बाख्रा पालेर, उन्नत जातको बाख्रा पालेर केही गर्छु, आफ्नै देशमा परिवारसँग बस्छु, मैले पनि बाख्रा पाल्छु भन्ने त्यस्तो सोचमा हुनुहुन्छ भने उहाँ मित्रहरू, नयाँ मित्रहरूको लागि तपाईँको अनुभवले भनिदिनुहोस् न, उहाँहरूलाई केही साथ सपोर्ट मिल्छ।
सबभन्दा पहिला त साथीहरूले के सोच्नुपर्छ कि विदेशमा गएर कम्तीमा 12 घन्टा 14 घन्टासम्म 16 घन्टासम्म काम गर्नुपर्छ र अर्काको अन्डरमा भएर काम गर्नुपर्छ।
हजुर
अनि तापनि जति दिन हामी काम गर्छौँ त्यति दिनको मात्रै पैसा त्यहाँ पाउने हुन्छ, लास्टमा हामीले त्यो छोडेर आउनुपर्छ।
हजुर
हामीले के सोच्नुपर्छ कि हामीले यस्तो काम गर्नुपर्छ कि सधैँको लागि होस् अनि आफ्नो लगानी पनि खेर नजाओस्, अर्काको हातमा मेरो लगानी नजाओस्।
हजुर हजुर
तपाईँले बाख्रा यदि पाल्नुहुन्छ भने सिस्टमले पाल्नुहोस्, राम्रो बाख्रा पाल्नुहोस्, 100वटाको आवश्यकता छैन, 5वटाबाट सुरु गर्नुहोस्।
हजुर हजुर
त्यो एक वर्षमा कम्तीमा 4-4 बच्चा यदि भयो भने एकवटाबाट 20वटा बच्चा एकै वर्षमा भइहाल्छ।
हजुर हजुर
अब त्यो तपाईँको लगानी तपाईँसितै हुन्छ, तपाईँकै घरमा हुन्छ, कसैको डर हुँदैन।
हजुर हजुर
यो मेरो लगानी अब एजेन्टको हातमा परियो, यो मेरो लगानी अर्काको हातमा परियो, अब कस्तो त्यहाँ मालिक पर्छ विदेशमा, त्यो हेर्नु, आफै मालिक बन्ने, आफै गोठाला बन्ने, त्यस्तो गर्दा एकदम राम्रो हुन्छ सर।
हजुर।